ल बस है।
ल बाई बाई ल।
बाई बाई। जाँदैछु पल्टनमा है, जाँदैछु पल्टनमा, नरुनु आमा हेरी दैलो।
लामो त रुपाई।
लामो कता कता जाने ल लागि है साथीहरू, नमस्ते। म त गाउँतिर लागेँ। हाम्रो बजी आमा माथि छ। सधैँ मलाई जिप लिन आउँथ्यो, अहिले चाहिँ नि जिप म अमरसिंहसम्म बाबाले छोडिदिनुहुन्छ। बाबा त्यहाँ पानी भर्दै हुनुहुन्छ, त्यहाँसम्म म जान्छु अनि बाबाले छोडिदिनुहुन्छ। म गाउँतिर लागेँ है साथीहरू, झोली तुम्बो बोकेर। यहाँ खेल सुरु भइसक्यो है बाबा। स्वागतम, भलिबल म्याच स्टार्ट। वाउ, आज हिमाल कस्तो राम्रो खोलेको। वाउ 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 वाउ, हिमाल छु कति जाडो भयो नि, ठन्डा ठन्डा डढ्ने कुल छु। कति राम्रो हिमाल बाबा आज है। By by. फुपू, हाम्रो दुइटा फुपू आज हामी सँगै गाउँ जाँदै। हाम्रो कुश भाइ पनि छ। कुश भाइले यहाँ भोटे लिएर आएको छ। भोटे कति राम्रो हो त नि भोटे। भोटे हेर्छौ?
राम्रो हुने रहेछ।
ठुलो भएपछि झन् राम्रो हुन्छ त होइन? होइन भोटु?
के अरे अब
हेलो गला त भोटु।
ओरिजिनल।
तिम्रो हात कता लुक्यो? यसो कपडा बनाएको कि बनाएको?
अनि
कता पायो त नि यस्तो राम्रो भोट? हिँड्नु।
है दिदी, कति आउनु?
नौडाँडामा समोसा खाने हो अनि हामी घर जाने हो होइन?
घर जाने अनि बारी
समोसे। तातो तातो रहेछ। जरी। नौडाँडा आएर शरण कुमारको दर्शन गरेन भने मनलाई राहत मिल्दैन। ल, अब खाजासाजा पनि खाइयो, अब हिँड्ने चल्दिने हो चल्दिने। हाम्रो फुपूहरू कुच्चे कुच्चियोस्। हजुर।
सामान बोक्ने गाडी हो कि जिप हो?
कुन्नी सामान मान्छे दुइटै बोक्ने हो।
मान्छेलाई चाहियो चाहिएपछि।
ए भोटु, कसको पपी हो बाबु?
राम्रो।
तिम्रो गनाछ है। अभि मेरो त कस्तो खुट्टा नि देखा भाइ।
चामल हालिहाल्यो नि त अटै।
ए गुम्बा, डाँडा खर्कको गुम्बा। एक दिन गुम्बा आउनुपर्छ।
सक्छ।
आया मेरो खुट्टा झम्म निधाएको। Bye bye. Jeep अब र्याली जाने रे, अनि म चाहिँ नि एकचोटि यो गुम्बामा पाइला टेकेर जानु पर्यो। कस्तो बने रहेछ डाँडा खर्कको गुम्बा। यस्तो भगवान्ले चुनेको बेलामा त यस्तो आउँछु भन्नु नपर्ने, आफै आउन पाउने भए। मेरो कति रहर थियो गुम्बा आउने। श्री साङ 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 के हो भनेर छाडेर साङगाङ निर्माण कार्य हुँदैछ। नमस्कार छ है तपाईँहरूलाई सबैलाई। काम चलिरहेछ। ओइ, यहाँबाट पो देख्दो रहेछ र्याली त सब। को कसको घर हो चिन्नुहोस् त।
बन्दैछ, अझै कम्प्लिट भइसकेको छैन। म चाहिँ गुम्बाबाट फर्किएँ। यो घर त जगत दाईको न कसको भन्ने जस्तो लाग्थ्यो मलाई, मैले गलत भनेको पनि हुनसक्छ है। म आज डाँडाखर्क गाउँ घुम्ने मौका मिल्यो। गोरेटो गाउँको हिँड्दैमा आएको। म यताबाट डाँडाखर्क खिच्छु है। हाम्रो फुपूको घर, मनिका बहिनीको घर त्यहाँ छ। म गुम्बामै पुगेर आएँ यहाँ। अनि अब म चाहिँ गाउँ गाउँ जाँदा त टाइम छैन नि त मसँग। अनि म चाहिँ एक दिन गुम्बा गएर भिडियो बनाउँछु भन्ने सोचेको थिएँ, गुम्बा कम्प्लिटै भएको छैन। त्यही भएर जति पनि मेरो डाँडाखर्कको भ्युवर्सहरू हुनुहुन्छ, स्पेसल्ली उहाँहरूको लागि डाँडाखर्क नासा। अनि हेर्नुहोस् ल, हजुरहरूको घर चिन्नुहोस् है, को कसको घर हो। यही हो डाँडाखर्क गाउँ। यहाँ घुमाउने घर पनि छ। हाम्रो अमृत दाईको घर नै छ यहाँ, कविता दिदीहरूको। यो बाटो चाहिँ र्याली जान्छ। अनि अहिले चाहिँ जिप र्याली गएको छ। अनि म चाहिँ नि यहाँ बसेको हो। यहाँ कति राम्रो फुलेको हो डाँडाखर्कमा। यो चाहिँ फुलको बुट्टा, कस्तो फुलको बुट्टा रहेछ, कस्तो फुल्यो। र म चाहिँ जिपको वेटिङमा छु। आयो अनिल कपुर, आयो आयो आयो। फुपू bye bye.
Bye bye.
Bye bye.
राम्रोसित।
ए हामी कति दिन भयो सँगसँगै भएको, आज छुट्टियो।
आज छुट्टियो।
बाई बाई।
फेरि फेरि भेटौँला नि।
भेटौँला ठासरा। दाई ट्याक्क बनेर बस्नुभएको छ। डाँडा के अरे बर्के बर्के नासा।
उतै लगिदिन्छौ नि त? आशीर्वाद। उतै लगिदिन्छु।
बाई बाई फुपू, बाई बाई। ओ अनिल, सामान झार्ने होइन मेरो, कस्तो केटा होला। ओ मेरो सामान अहिले डियन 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 यामजी।
हेलो।
के छ त नि हल्ली चल्ली?
डन पाराले फेरि।
हल्ली चल्ली के छ सुड्डो?
ठिकै छ। के हुन्छ नि अहिले त घाँटी नि भिन्न लाग्छ।
हजुर दादा रे दादा, सामान नझिकी टाप दिन लाउने भाइ यस्तो जामा।
टायर बनाउँदै बनाइदिनु त मैले काँडा लिएर आऊँ भनेको के।
न।
अस्ति त फेरि यस्तो चल्ने बनाऊँ है दाइ भन्थ्यौ र।
अनि हजुरले उहाँ लर छोडिदियो भनेको, वहीँ लर छोडिदिएछु मैले त।
कहाँ भनेको थियौ र तिमीले?
कहाँ भनेको थियौ र तिमीले?
कार वर्कसपमा लर हुन्छ त नि।
मैले त्यहाँ काहीँ नभएर त्यहाँ ल्याएर छोडिदिएको।
मनोज दादाको स्टिल बडी, आमामा लोकल भएछ मनोज दादा, पक्का लोकल।
स्टिलै भइगयो।
यस्तो फिट छ मान्छे त, मान्छेमा बिन्दास। कस्तो लाग्यो कान्छी तिमीलाई हाउडे मेरो अन्दाज हो कि फेरि?
ग्यास हान्न लाग्यो।
तिम्रो लागि गइदिन्छु कलियुगमा वनवास। तिमी यति हट छौ कि घामले पनि लिन्छ तिमीबाट सनबात रे। हो हाँ, म मल्टी ट्यालेन्टेड हो भन्ने थाहा छैन, थोडा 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 के आफूले आफ्नो तारिफ गरेको होइन।
ओ मामा माइजू के छ त नि हालखबर? ए मामा नखिच नखिच। यहाँ हाम्रो मामा एन्ड माइजू, यता माइजू, यता मामाजी, यता कागी मामा। ओए यसले त मलाई बिर्सियो कि यो जाबाले, बोल्दिनँ म त।
बोलाइन आइहाल्छ।
ओए कालु जाबा नबोल नबोल, आइज आइज छिटो पाउटी खान आइज आइज।
त्यसले नि नाटक गरिन्छ नि।
के भयो सन्चो भएन? नमस्कार ढोक दिया, ढोगेको आशीर्वाद है,
गुटेको सन्तान
त्यस्तो नभन्नु न।
छोराछोरीहरू आएको कि गुटेको।
ल नि यता आइज आइज ल ल।
कस्तो आएर नागरिकता बनाउँदा के हो भन्छ नि आएको। यस के को अङ्गुर हालेको जस्तो नि फेरि।
म त मनपर्छ भातसँग अङ्गुर, सालाद हो कि सालाद। मनोज दादाले आज बोकाको मासु आमाले पकाएको है, तपाईँले त होइन है। मनोज दाइले बोका काटेको, बोका बोकेले।
माछा हाम्रो त खानु।
अनि मनोज दादाको चाहिँ माछा, मैले चाहिँ माछा खान्न। ल हामी अब खाना खान्छौँ है। कस्तो मिठो हुन्छ नि गाउँको खाना, अर्कै टाइपको मिठो हुन्छ। धेरै दिनपछि आज बुढाबुढीसँगै खाना खान लाग्यो। मामा अहिले सबैले खाइसक्नुभयो, बन जान लाउनु भयो खाएर नि।
एक वर्षमा
अब हामी मनोज दादाले मेरो वेटिङमा बस्नुभयो रहेछ।
गइसक्यो फेरि। दाल खान्छ। हजुर
खाना खान लगाएको दि. ल है त साथी, बोकाको मासु भात खान त हाम्रो माइजूले यस्तो मिठो खाना बनाउनुहुन्छ।
क्वेसन नि कस्तो सोधेको दिदीले?
के हो र, क्या मिठो भएको
माछा नि खाने भएर फेरि।
खानु। खाना खाएर आराम गरेर काम गरेर पिरो भयो। अनि बुलडक खाँदैछौँ हामी, बुलडक। मनोज दाई नुहाइ धुवाइ गरेर कति दिनमा नुहायो आज भन्नुहोस्। यसले राम्रोसँग पानी पनि नफालेछ कि, मनोजले बनाउनु भएको पानी राम्रोसँग नतारे रहेछ। मामाको खाजा। 1 2 3 4 5 6 7 8 10 11। डियोन डियोन कता पाइस् त्यस्तो छाला? आइज जाउँ हामीसँग। हामी चाहिँ अहिले बुढाबुढी खाजासाजा खाएर तल मेहे बाजेको घरतिर हिँडेको छौँ। साग छ अरे बाजे घर, अनि साग टिप्न जान लागेको छौँ। यो बाजेको टोकरी हो, यो नि लैदिन्छौँ। बाबाको बाइकहरू हो अबि। ए काउली के हो त नि, असिनाले हाने जस्तो भएछ त। ए कताको पपी आयो?
म यहीँको झैँ
हँ ओए त त हाम्रो आथेको कुकुर होइन, हाम्रो मैले आथेको जा छन् नछ हामीलाई त नि छैन, बजे नि छैन।
यहीँ कुरेर बसेको नि किन माथि काटेको
वाउ तोरी बारी रिठो पानीको याद दिलायो नि त यहाँ त मनोज। ओ बाबा सन्चै तोरीमा नि पानी हाल्नुपर्छ भा। वाउ तोरी बारी
पानी जता न भएछ नि क्या
हो हाम्रो घर माथि सेतो। कुन साग होला नि मनोज हामीले?
यो टिप्दा
हँ को यो? ए हाम्रो बाको मेहनत। यो साग टिप्न आएको त साग त फुलिसकेछ नि त। यो त फुलेको त खान मन पर्दैन। I don't like this. हेऱ्यो पासै कि लान्छु।
कस्तो हो राम्रो भएको यामा। यहाँ कति धेरै मौरीहरू छ नि त, अनि मौरीहरूलाई यो तोरी। ए बाउ, सन्चै हुनुहुन्छ? बा, तपाईँ सन्चै हुनुहुन्छ? आलु पनि रोपेको बाबा त्यहाँ। घाम डुब्न लाग्यो। हामीले नस्पति खाएको रुख। ल, म यहाँ साग टिप्छु है। पोखरामा हुनु भए दोकान जानु पर्थ्यो कि गाउँघरमा मागे नि पाइहालिन्छ साग। धेरै लान्न, अलिकति लान्छु, यति लान्छु। साग लिएर हिँड्यो हामी। छ्या, अलिक खाखा र खुकुलो मात्रै गर्छ केटा त। ल साथीहरू, अहिले चाहिँ रात पऱ्यो। म चाहिँ अहिले यहाँ माछा फ्राई गर्न लागेको छु। हेर्नुहोस् त माछा, असाला माछा, कति ठुल्ठुलो असाला माछा फ्राई गरेर राख्ने भनेर मैले फ्राई गर्न लागेको छु। आगो नि ताप्छु है, कस्तो मजा हुन्छ नि त आगोमा। मलाई चाहिँ नि यस्तो टक्क आगो फुकेर टक्क काम गर्न कस्तो मजा लाएर आउँछ। अनि त्यही हो, अहिले म गाउँ आएछु। गाउँमा कस्तो आनन्द हुन्छ, अर्कै टाइपको एउटा छुट्टै म रमाउँछु मेरो घरमा। हमारा सुपर हिरो मनोज दादा बैठिए जी।
ल ल ल, अचार बनाइ त।
बस्नुहोस् न त, बस्नुहोस् त।
गाह्रो भयो कि कताबाट हुर्रा हावा आएको छ।
आएको छैन।
बाले फेरि केपी ओलीको हेरेर होइन, गिटार बजाएको हेर्दै हाँस्नुपर्छ बरु।
ल त साथीहरू, यति भन्दै म आजको माछा फ्राई गर्दै आजको भिडियोबाट बिदा हुन्छु है। Bye bye, see you in next video. Bye my YouTube परिवार। तपाईँहरूलाई माछा खान मन लाग्यो होला, के गर्ने, मैले दिन मिल्दैन, अब फोटोमा हेर्नुहोस् ल, भिडियोमा